नमस्ते भाइ बहिनी हो, आज हामी फेरि डिप्लोमा इन सिभिल इन्जिनियरिङको एप्लाइड मेकानिक्सको थ्योरी पार्टबाट अब मस्ट भिभिआई थ्योरीहरू सोधिने हामीले थ्योरी पार्ट डिस्क्राइब गरिरहेको छु है। हामीलाई फिक्स क्वेसन भनेको 99मा 90% सोधिने क्वेसनहरू हरेक च्याप्टरबाट हामी अहिले कुन कुन आउँछ भनेर डिस्क्राइब गर्दैछु है। फर्स्ट अफ अल हामीले हेर्दाखेरि च्याप्टर 1बाट सोद्धाखेरि कुन क्वेसन सोधिने, define free body diagram with a suitable example. Free body diagram भनेको के हो र एउटा यसको इक्जाम्पल दिनु पर्यो। त्यसपछि अर्को सोधिने क्वेसन भनेको define rigid body or deform body particles हो। अब यो दुइटै च्याप्टर 1बाट सोधिने हो। अब हेर्दाखेरि च्याप्टर 2मा, च्याप्टर 1मा सोधिने भनेको यो दुईटा हो, यो भन्दा अरू केही सोधिने होइन, यही दुईटा सोधिने हो। यो सोधेन भने न्युमेरिकल आउँछ यसबाट। अब च्याप्टर 2मा हेर्दाखेरि लेसन 2मा state and prove Lami's theorem, अर्को state and prove Varignon theorem है। यो दुईटाबाट एउटा कुनै एउटा फिक्स हुन्छ है। त्यसपछि अर्को सोधिने भनेको कुन, त define couple force and its types and its characteristic. यो तिनटै मध्ये कुनै दुईटा सोधिने हो, या डिफाइन कपल फोर्स या its types and its characteristic. र अर्को 4 number what is transmissibility of force हो, ट्रान्समिबिलिटी अफ फोर्स भनेको के हो। त्यसपछि अर्को सोधिने भनेको त what is force and its types. त्यसपछि अर्को सोधिने भनेको के हो, डिफाइन मोमेन्ट, मोमेन्ट भनेको के हो। यो यति मध्ये कुनै एउटा न एउटा फिक्स क्वेसन हुन्छ है। त्यसपछि यो च्याप्टर 2 त हामी हेरिसक्यो। अब च्याप्टर 3मा जाँदा च्याप्टर 3बाट कुन कुन सोधिने हो भने define friction and law of friction है। र अर्को सोधिने भनेको write down advantage and disadvantage of friction, फ्रिक्सनको advantage र डिसएडभान्टेज के के हो त्यो लेख्नुहोस्। त्यसपछि अर्को सोधिने भनेको त डिफाइन लिमिटेसन फ्रिक्सन हो, लिमिटिङ फ्रिक्सन भनेको के हो र कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको के हो र एङ्गल अफ फ्रिक्सन भनेको के हो, यो लेख्नु पर्यो। त्यसपछि अर्को सोधिने भनेको कुन क्वेसन हो भने define statics force and law of statics force, statics force भनेको के हो र यसको ल लेख्नुहोस्। अब यो त 3 हामीले त हेरिसक्यो, 3बाट यति नै क्वेसन सोधिने हो। त्यसपछि 4 र 5 कम्बाइन नै हेरौँ। 4बाट सोधिने भनेको त define center of gravity, center of gravity and centroid and their difference. Centroid center भनेको के हो र सेन्ट्रोइड अफ ग्राभिटी भनेको के हो र centroid and their difference, सेन्ट्रोइडमा र सेन्ट्रोइड अफ ग्राभिटीमा डिफरेन्स के छ है। त्यसपछि अर्को सोधिने भनेको त 2 number state and prove the parallel axis theorem. Parallel axis theorem भनेको के हो, पहिले प्यारलल एक्सिस थ्योरम भनेको के हो र त्यसको प्रुफ त्यो पनि गर्नुपर्छ। त्यसपछि अर्को state and prove perpendicular axis theorem, यो दुईटै थ्योरमबाट चाहे प्यारलल एक्सिस थ्योरम र पर्पेन्डिकुलर एक्सिस थ्योरमबाट एउटा फिक्स क्वेसन हो। त्यसपछि अर्को हेर्दाखेरि state and prove the radius of gravitation है। अब यो त चारवटा त हामीले हेरिसक्यो। अब यो च्याप्टरबाट यति नै सोध्ने हो, यति सोधेन भने यसबाट त न्युमेरिकल फिक्स हुन्छ एउटा सेन्टर अफ ग्राभिटीको है, सेन्ट्रोइड निकाल्न। त्यसपछि हामीले त 5 र 4 र 5 त हेरिसक्यो। अब 6मा हेर्दाखेरि त 6मा सोधिने भनेको क्वेसन कुन कुन हो त define load and types of load है। त्यसपछि डिफाइन सपोर्ट है, सपोर्ट भनेको के हो र टाइप्स अफ सपोर्ट। र योमा फिक्स क्वेसन भनेको relation between shear force, bending moment and load. यो तिनटैको सियर फोर्स र बेन्डिङ मोमेन्ट र लोडको रिलेसन के हो यो ड्राइभ गर्नुहोस्। यो 100%मा 99% यो फिक्स क्वेसन हो। त्यसपछि अर्को हेर्दाखेरि write about the determinacy of Determinacy and stability of force, determinacy भनेको के हो र स्टेबिलिटी अफ फोर्स भनेको के हो। अब त हामीले 6 हेरिसक्यो। अब हेर्दाखेरि 7मा हेरौँ। 7मा के छ भने 7 र 8 कम्बाइन हेरौँ। 7मा डिफाइन बिम र बिमको टाइप्स अफ बिम, बिम भनेको के हो र बिमको टाइप्स लेख्नुहोस्। त्यसपछि अर्को हेर्दाखेरि डिफाइन ट्रस्ट र ट्रस्टको युज कहाँ कहाँ हुन्छ, its use and types. Truss भनेको के हो, ट्रस्टको युज के हो, त्यसपछि यसको टाइप्स के के हो र property of shear force, property of shear force diagram र बेन्डिङ मोमेन्टको प्रोपर्टी के के हो। अब यति क्वेसन हामीले सोध्ने भनेको त यो 8वटा च्याप्टरबाट यति नै हो। अब मोस्ट भिभिआई भनेको 99% सोधिने क्वेसन भनेको यहाँ हेरौँ के छ भने define couple force and its characteristic, यो फिक्सै क्वेसन हो। यो पनि prove Lami's theorem and Varignon theorem, यो पनि मोस्ट भिभिआई क्वेसन हो। त्यसैले हामीले यसलाई मोस्ट भिभिआई क्वेसन भनेर लेखिसकेको हो। त्यसैले अब प्यारलल एक्सिस थ्योरम र पर्पेन्डिकुलर एक्सिस थ्योरम यो दुइटैबाट एउटा फिक्स हो। अब यो सेन्टर अफ ग्राभिटीबाट यो दुइटै मध्ये एउटा फिक्स हो। Prove the center of gravity of semi circle is 4r by 3 pi। र अर्को के छ, prove the centroid of triangle lies in distance h by 2। यो दुइटै मध्ये कुनै एउटा फिक्स क्वेसन हो। अब अर्को हेरौँ। अब हेर्दाखेरि derive the parallelogram law of force, parallelogram law of फोर्सको derivation गर्नुपर्छ। यो त फिक्स, यो पनि 99.9% फिक्स क्वेसन नै हो parallelogram of law of force. अब अर्को के छ भने define law of statics force, defines law of statics force भनेको के हो, यसको ल लेख्नुहोस्। र define equilibrium and condition of equilibrium of particles, equilibrium भनेको के हो र यसको कन्डिसन के के छ त्यो लेख्नुहोस्। र सिजी र सेन्ट्रोइडको डिफरेन्स बिट्विन लेख्नुहोस्। यति मध्ये तपाईँले यो 8वटा क्वेसन मध्ये हामीलाई पर्ने भनेको 99% क्वेसन हो। यो 99 क्वेसन यति मध्ये नै सोधेको हुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीभाइलाई सेयर गर्नुहोस्। यो इक्जाम टाइममा तपाईँहरूले 100% फिक्स क्वेसन हो, पढेर मजाले जानु होला। Thank you.